दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, जाडो एकदमै बढेको छ, कडक जाडो छ। अहिले तुसारो पुरै जम्न थालेको छ। काठमाडौँमा हेर्ने नै अहिले बाहिरी सहरभन्दा बाहिरतिर हेर्ने भने तपाईँको 2-3 डिग्री सेल्सियस टेम्परेचर छ अहिले। त तपाईँको बाहिर बजारतिर पनि हेर्ने भने 4-5 डिग्री सेल्सियस छ। एकदमै कडक जाडो छ। अन्य जिल्लाहरूमा पनि त्यस्तै नै जाडो बढेको छ र हामी कुखुरा पालन किसान साथीहरूलाई निकै नै गाह्रो अवस्था छ अहिले। गाह्रो हुँदा हुँदा पनि हामीले एउटा कुरा कुखुरा पालनमा के बुझ्न जरुरी छ कि हामीले यो चिसोबाट जोगाउनुको लागि मात्र एउटा कुराको ध्यान दिनु पर्यो कि तापक्रम। गर्मीमा के हुन्छ कि हामीले नर्मल टेम्परेचरै त्यति हुन्छ कि हामीले त्यति टेम्परेचरमा ध्यान दिनु पर्दैन कि। जस्तै काठमाडौँमा त चिसै हुन्छ प्रायः हेर्ने भने त रातिको बेलामा पनि 20-21 डिग्री सेल्सियस हुन्छ नर्मल टेम्परेचर, होइन? दिउँसोको बेला त लगभग लगभग तपाईँको हेर्नु चल्लालाई जति चाहिन्छ टेम्परेचर खोरभित्र पुगेकै हुन्छ। त्यही भएर हामीले हल्का तपाईँको तलमाथि गर्दा पनि त्यति ठुलो असर पर्दैन। तर अहिले जाडोको बेलामा कुखुरालाई चाहिन्छ 35 डिग्री सेल्सियस, बाहिर छ 2-3 डिग्री सेल्सियस भनिसकेपछि त हामीले तापक्रममा हल्का हेलचक्राइ गऱ्यौँ भने त तपाईँको चल्लाहरूमा त तपाईँको सखापै हुन्छ, ठुलोहरूमा पनि ठुलो रोगले तपाईँको भेटाउँछ। चिसोले गर्दाखेरि छ्याकछ्याक हुने, रुगाखोकी जस्तो मान्छेलाई जस्तो रुगाखोकी, आछ्यु आउने, नाक बग्ने, घ्यार घ्यार हुने, खोकी लाग्ने हुन्छ। त्यसै गरी कुखुराहरूमा पनि छ्याक छ्याक घ्यार घ्यारको समस्या तुरुन्तै आइहाल्छ। ब्रोइलर कुखुरा जति छिटो बढ्छ नि त्यति नै छिटो त्यसलाई रोग लाग्ने गर्दछ। त्यही भएर यो जाडोमा आफ्नो कुखुराहरूलाई रोग लाग्नबाट बचाउनुको लागि हामीले के के उपाय अपनाउनु पर्ने हुन्छ त्यसबारे 2-3 वटा तपाईँहरूलाई टिप्स दिनेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, जाडो बेला मैले भने कि हामी नयाँ किसान साथीहरू छौँ भने हामीलाई टेम्परेचरको बारेमा थाहा छैन कि हामी के हुन्छ कि मोटो हामी लुगा लगाउँछौँ र कुखुराहरूलाई एउटा दुईवटा बत्ती बालिदियो भने पुग्छ भन्ने छ क्या हाम्रोमा।
सन्चै हजुर।
हामीलाई के लाग्छ कि हामीले ब्रुडर बालेका छौँ, बल्ब बालेका छौँ, हिटर बालेका छौँ, भइहाल्यो त भन्ने हाम्रो सोच छ कि। तर हामीले एक्चुअल टेम्परेचर कुखुराको चल्लालाई कति चाहिन्छ भनेर त्यो चाहिँ जानकारी लिन खोजिरहेका छौँ। त्यसबारे हामीलाई जानकारी पनि छैन क्या। जस्तो कि हाम्रो अहिले जाडोको बेलामा चाहिँ हामीसित एउटा थर्मोमिटर हुनु एकदमै आवश्यक छ। थर्मोमिटर पुरानो किसान साथीहरूले त अनुभवले पनि कति टेम्परेचर छ भन्ने अड्कल पार्नुहुन्छ, तर पनि नयाँ किसान साथीहरूले एउटा थर्मोमिटर लिनुभयो भने चाहिँ यही अनुसार तपाईँले तापक्रम मेन्टेन गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो भयो क्या। कस्तो हुन्छ कि अहिले हेर्ने भने यहाँ काठमाडौँमा 10 बजेको बेला हो, अहिले 10 बजेको बेलामा म भिडियो बनाउँदैछु। यहाँको टेम्परेचर छ 15 डिग्री सेल्सियस, त्यो पनि भित्रको टेम्परेचर 15 डिग्री सेल्सियस छ अहिले। जबकि कुखुरालाई कति चाहिन्छ, भर्खरको चल्लालाई 35 डिग्री चाहिन्छ। यहाँ 15 डिग्री सेल्सियसमा अहिले छ भनेपछि कुखुराको चल्लालाई यहाँ चाहिन्छ 35 डिग्री, भनेपछि तापक्रम त्यति बढाउनु पऱ्यो क्या हामीले। हो, यो बढाउनुको लागि चाहिँ हामीले एउटा बल्ब दुईवटा बल्ब बालेर हुँदैन क्या, एउटा हिटर दुईवटा हिटर बालेर हुँदैन। हामीले कति सङ्ख्या पालेका छौँ र हामीले थर्मोमिटरबाट चाहिँ पहिला चल्ला हाल्नु अघि नै हामीले तापक्रम त्यो मेन्टेन गरिराख्नु पर्यो क्या। कि थर्मोमिटरमा भएको अनुसार हाम्रो खोरको भित्र जुन ब्रुडिङ रुम बनाएका छौँ, रुम टेम्परेचर 35 डिग्री, 33-35 डिग्री मेन्टेन भएको छ कि छैन भनेर चाहिँ हामीले चेक गर्नु पर्यो। त्यति मेन्टेन भएको छ भने चल्ला हाल्दा हुन्छ, त्यति पुगेको छैन भने तपाईँले कसरी हुन्छ हिटर बढाउनु होला, बल्बहरू थप्नु होला, भुखारी चुलोहरू बाल्नु होला त्यो थप्नु होला, त्यसरी चाहिँ तपाईँले मेन्टेन गर्नु होला। तपाईँले तापक्रम मिलाउँदाखेरि हेलचक्राइ गर्नुभयो भने यो जाडो महिनामा अरू केही रोग लाग्दैन। त्यो लाग्ने भनेको यही चिसोले लाग्ने रोग, छ्याक छ्याक घ्यार घ्यार मात्र लाग्छ साथी। अन्य रोग खासै तपाईँको गर्मी बेलामा के हुन्छ कि झिँगा लामखुट्टे मच्छरहरूले अनेक थरीको रोग ल्याउँथे, त्यो रोगले धेरै सताउँदैन, मात्र सताउँछ यही चिसोले लाग्ने रोग, छ्याक छ्याक घ्यार घ्यारले। तपाईँको चिसोबाट तपाईँको यो जाडो महिना लाग्ने भनेको छ्याक छ्याक घ्यार घ्यार र पानी जम्ने समस्या हो कुखुरालाई अहिले जाडोमा। मेन आज कुरा गर्दैछु म तपाईँहरूको छ्याक छ्याक घ्यार घ्यारको समस्या, तत्काल चिसो तातो हुने बित्तिकै चिसो हामीले टेम्परेचर नमिलाउनुको कारण लाग्ने रोग। तपाईँले चल्लालाई पहिलो हप्ताको चल्लालाई पहिलो हालेको दिनमा 35 डिग्री र एक एक डिग्री घटाउँदै हप्ता दिनमा तपाईँले 30 डिग्रीमा झार्न पर्ने हुन्छ र एक एक गर्दै तपाईँले तेस्रो हप्तामा तपाईँले एक हप्ता पुगेको चल्लालाई 7 दिनमा तपाईँले 30 डिग्रीमा झार्नुहोस् र 14 दिन पुग्दासम्म तपाईँले 25 डिग्रीमा झार्नुहोस् र तपाईँको हेर्ने भने तेस्रो 3 हप्ता लागिसकेपछि तपाईँले 21-22 डिग्री सेल्सियसमा राख्नुहोस्। त्यसपछि तपाईँले अब बाहिरी टेम्परेचर हेऱ्यौँ भने तपाईँको मैले भने कि 3-4 डिग्री सेल्सियस छ। अब हामीले सदाभरि तपाईँको सधैँभरि त्यही डिग्री त राख्न सकिँदैन, तर पनि केही यो कडक जुन जाडो छ त्यसलाई हल्का कम गर्नको लागि ठाउँ ठाउँमा तपाईँले ब्रुडरहरू चाहिँ राखिदिन सक्नुहुन्छ। कम गर्दै जाने र बिस्तारै गएर लास्टमा तपाईँले ब्रुडरहरू हटाउन सक्नुहुन्छ। तपाईँले तत्कालै आज हामीले ब्रुडिङ रुममा 21 दिन राख्नुपर्ने हुन्छ अथवा 2 हप्ता राख्नुपर्ने हुन्छ, 2 हप्ता चाहिँ मजाले तातो दियौँ, त्यसपछि स्वाट्टै सबै बन्द गरिदिउँ, सबै ओपन गरिदिउँ, त्यस्तो चाहिँ नगर्ने, बिस्तारै तिनीहरूलाई मेन्टेन गर्नु पर्यो। जस्तो कि हामी पनि एक्कासी चिसो पानी खाइदियौँ भने त हामीलाई टन्सिल हुन्छ, रुवाखोकी लाग्छ नि त। तर हामीले त्यही चिसो पानी खानालाई बिस्तारै लेभल त्यो दिनदिनै तपाईँको त्यही अनुसारको हामीले वातावरण मिलाउँदै गयो भने त फेरि त्यो पनि खान सकिन्छ। त्यसै गरी कुखुराहरूलाई पनि जुन वातावरणमा छन् तपाईँको अहिले आज तपाईँले 20-21 डिग्रीको सेल्सियसमा तातोमा राखिरहनु भएको, एक्कासी आज ब्रुडिङ रुम खोलिदिनु हो, तातोको लागि बल्ब हिटरहरू सबै बन्द गरिदिनु, के भयो कि एक्कासी के हो कि 3-4 डिग्री सेल्सियसको चिसोमा आइदियो, त्यो भएपछि एक्कासी उनीहरूलाई चिसो लागेर छ्याक छ्याक घ्यारघ्यारको समस्या देखिहाल्छ। तपाईँले त्यो बेलामा पनि के गर्नु पऱ्यो कि बिस्तारै तपाईँको हेर्ने भने बिस्तारै तपाईँले एक एक डिग्री घटाउँदै लगेर चाहिँ तपाईँले त्यही वातावरणमा चाहिँ ल्याउन सक्नुहुन्छ। र अर्को कुरा अब आयो पानीको कुरा। यो जाडोमा ट्याङ्कीको पानी एकदमै कडक चिसो भएको हुन्छ, हात लगाउँदा पनि तपाईँको धेरै बेर राख्न नसक्ने एउटा भन्दा आइस जस्तै चिसो भएको हुन्छ हो। यो कडक चिसोलाई पनि कम गर्नको लागि हामीले कसरी हुन्छ तातो हल्का के भन्ने भने मनै तातो पुरै थाम्दाखेरि तातो त होइन, कडक चिसोलाई चाहिँ कम गर्नु पऱ्यो कि केही डिग्री बढाउनु पऱ्यो तापक्रम त्यो पानीको पनि। त्यसको लागि तातो पानी हुन्छ कि हिटर ए रडहरू गरेर हुन्छ कि कसरी हुन्छ तपाईँले त्यसलाई चाहिँ हल्का तातो चाहिँ बनाउनु पर्यो। तातो भनेर मैले भनेको तातै बनाउनु चाहिँ पर्दैन, जस्तो कि हामीले अब नर्मल जुन हुन्छ पानीको टेम्परेचर हुन्छ तापक्रम, त्यही अनुसार हामी पिउँदाखेरि पनि केही त्यो दाँतमा नलाग्ने त्यस्तो कडक चिसो चाहिँ खानै नसक्ने चिसो चाहिँ नहोस्, तर नर्मल टेम्परेचरको पानी होस्, त्यो चाहिँ तपाईँले टेम्परेचर मेन्टेन गर्नु होला। कडक चिसो दिने बित्तिकै कुखुराहरूलाई त्यसले पनि असर गर्छ। अब बिहान रातभरि कड्केर चिसो बसेको हुन्छ, त्यही चिसो पानी खाइरहेको हुन्छ, तपाईँले ड्रमबाट भरेर कुखुरालाई दिइरहनु भएको छ भने त्यसलाई पनि एउटा चिज चाहिँ तपाईँले ख्याल गर्नुहोला। अर्को कुरा अब तपाईँले एटोमेटिक सिस्टममा राख्नुभएको छ भने त्यो ट्याङ्कीलाई कसरी हुन्छ, तपाईँले बोराले छोपेर हुन्छ कसरी हुन्छ, त्यो बाहिरी कडक चिसोले चाहिँ त्यो भित्र ड्रमको पानीभित्रलाई पनि मजाले कडक चिसो बनाउनु चाहिँ वातावरण नबनाउनुला, त्यसले पनि कुखुरालाई ठुलो असर पर्न सक्छ। एक्कासी त्यो अति नै चिसो पानी खाएर पनि कुखुराहरूमा समस्या आउन सक्छ। त्यसपछि अर्को कुरा आउँछ बिहान बेलुका। हामीले के गरिन्छ कि बिहान हुने बित्तिकै उज्यालो हुने बित्तिकै चाहिँ पर्दा ड्यामडुमै खोलिदिन्छौँ, त्यो पनि नगरौँ। जबसम्म टेम्परेचर हाई हुँदैन, बिहानको तापक्रमलाई त हल्का घाम चर्केर बाहिरको शीतहरू सुक्दैन नि, त्यस बेलासम्म तपाईँले अब लाग्छ कि ए अब बिहानको घाम चर्किसकेपछि हामी यस्तो मोटो ज्याकेटहरू खोलेर बस्ने अवस्था हुन्छ, बल्ल तपाईँले चाहिँ पर्दा पुरै तल गर्नु होला, घामभित्र पस्छ पनि कुखुराहरूलाई पनि त्यति चिसो हुँदैन। र तपाईँको बिहान हल्का बिहान छ भने तपाईँले पर्दा पुरै ड्याममा पार्नुभएको छ भने हल्का खोल्नुहोस्, तर पुरै चाहिँ नखोलिदिनु। पुरै खोल्ने बित्तिकै हुन्छ कि बाहिरको कडक चिसोले घाम त लागिरहेको छ तर चिसोले घामलाई भन्दा बाहिरी हावाले जितिरहेको अवस्था छ भनेपछि त्यस्तो बेलामा पुरै पर्दा नखोल्नु होला, केही हदसम्म खोल्नु होला। र साँझ तपाईँको हेर्ने भने अहिले त हेर्ने भने 2 बजेपछि त हल्का हल्का चिसो चिसो हुन थाल्छ, त्यही बेलासम्म तपाईँले थोरै पाल उठाइदिनु होला। र 3-4 बजेपछि अब पुरै अब चिसो हुन थालेपछि चाहिँ तपाईँले पाल पुरै तानिदिन सक्नुहुन्छ। रातिको बेलामा चाहिँ तपाईँले खोरभित्र पुरै ड्यामडुमै कतैबाट हावा छिर्ने गरी चाहिँ ब्रोइलर कुखुरालाई, लोकल कुखुरालाई त फरक पर्दैन, ब्रोइलर कुखुरालाई चाहिँ पुरै ड्यामडुमै कतैबाट हावा नछिर्ने जसरी पाल चाहिँ नलगाउनु, केही हदसम्म चाहिँ भेन्टिलेसन चाहिँ राख्नु होला, नत्र भए तपाईँको कुखुराको खोरमा कुखुरामा पानी भरिने समस्या चाहिँ देखाइ पर्न सक्छ। पालको मैले भने कि तपाईँले बिहान घाम मजाले चर्किसकेपछि पुरै पाल खोल्नु होला होइन, 10 बजेको हाराहारीमा लगभग हेर्ने भने 10 बजेको हाराहारीमा पुरै पाल खोल्न सक्नुहुन्छ। जब कि तपाईँलाई लाग्छ कि हो अब चाहिँ घाम चर्क्यो, अब हामीलाई पनि यो ज्याकेट खोलेर अब नर्मल भित्रको लुगा लगाएर चाहिँ हामीलाई चिसो लाग्दैन भन्ने जस्तो लाग्छ भने खोल्नु होला। साँझ बेलामा पनि हावा, साँझको बेला धेरै जस्तो हावा चल्न थाल्छ, हावा चल्ने बेला चाहिँ त्यो साँझको हावा चिसो हावाले चाहिँ कुखुरालाई असर नगरोस्, नभेटोस्, त्यही अनुसार चाहिँ तपाईँले 2-3 बजीतिर अब घाम कम हुन थालेपछि 3 बजीतिर कम हुन थालेपछि हल्का पाल उठाइदिनुहोस्। त्यसपछि अझै तपाईँको अब घाम उस्ताइसकेपछि चाहिँ फेरि पुरै पाल उठाइदिन चाहिँ सक्नुहुन्छ। त्यो अनुसार चाहिँ तपाईँले चाहिँ ब्रोइलर कुखुरा पाल्दै हुनुहुन्छ भने एकजना त नियमित रूपमा त्यो खोरमा चाहिँ एनी टाइम खटिनुपर्छ कि। त्यो हिसाबले तपाईँले ब्रोइलर कुखुरा पाल्नु भने चाहिँ ब्रोइलर कुखुराहरूमा समस्या आउँदैनन्। अर्को कुरा साथीहरू, तपाईँको कुखुराहरूमा छ्याकछ्याक हेरेको समस्या चाहिँ प्राय दोहोरिरहेको छ, दोहोरिरहन्छ, जसरी पनि दोहोरिरहन्छ भने तपाईँले त्यो छ्याकछ्याक लाग्नुभन्दा पहिले नै त्यसको लागि तपाईँले प्रिभेन्सनको लागि दबाई चलाउनु होला कि कुखुराहरूलाई चाहिँ रोग नलागोस्। जस्तो कि हामीले रानीखेत गम्बरोको भ्याक्सिन चाहिँ रोग नलागोस् भनेर दिन्छौँ नि, कक्सिडियोसिसको समस्या तपाईँले 15-20 दिनमा या कहिले देखिरहेको छ भने तपाईँले कक्सीको समस्याको लागि पहिले नै प्रिभेन्सनको लागि दबाई चलाउनुहुन्छ। हो त्यसै गरी तपाईँले सिआरडीको दबाई पनि 1-2 डोज चाहिँ यो बेलामा प्रायः देखिरहन्छ भनेपछि तपाईँले मानौँ कि अब 14-15 दिनमा देखिरहेको छ भने ल 14-15 दिनको दिनमा एक दुई डोज चलाइदिनुहोस्। त्यसपछि 25-26 दिनको दिनमा एक दुई डोज चलाइदिनुहोस्। धेरै मात्रामा होइन, नर्मल मात्रामा। जस्तो कि अन्य बिमार भइसकेपछि हामी एक एकमा चलाइन्छ भने तपाईँले एक दुईमा चलाउनुहोस्। तपाईँको अब फेरि एक दुई डोज चाहिँ तपाईँले के गर्नुहोस् कि 34-35 दिनको दिनमा चलाइदिनु। त्यो गर्नुभयो भने त्यो ब्याक्टेरियाहरूले तपाईँको त्यो रोगले चाहिँ तपाईँको कुखुराहरूलाई चाहिँ सङ्क्रमण गर्न सक्दैनन् साथीहरू। मेन कुरा यो सिआरडीबाट आफ्नो यो जाडोमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यही नै हो कि हामीले मेन तापक्रम मिलाउँदाखेरि कन्जुसाइ गर्दै नगरौँ। हल्का खर्च बढी लाग्ला, तर तपाईँको रोग लाग्यो भने त्यो बत्ती बिजुलीमा अन्य चिजमा लागेको खर्चभन्दा 10 गुणा बढी लाग्छ। त्यसमा कन्जुसाइ नगरौँ, हेलचक्राइ नगरौँ। टेम्परेचर कति चाहिन्छ या अन्य केही जानकारी चाहिन्छ भने भिडियोमा नम्बर दिएको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को तपाईँले पालको व्यवस्थापन राम्रो गर्नुहोस् होइन। अनि अर्को तपाईँको पानीको कडक जो बाहिर ठरेको चिसो चाहिँ त्यस्तो चाहिँ नदिनुहोस्। अर्को तपाईँहरूको रोगहरू तपाईँको दोहोरिरहेको छ भने त्यसको लागि डक्टरको सल्लाह अनुसार तपाईँले ट्रिटमेन्टहरू प्रिभेन्सनको लागि तपाईँले पहिले नै त्यसको औषधिहरू चलाउन सक्नुहुन्छ। यही कुराको तपाईँले ध्यान दिनु भने चाहिँ यो कुखुराहरूमा, ब्रोइलर कुखुराहरूमा अहिले जाडोको बेलामा चाहिँ हामी किसानहरूले चाहिँ आफ्नो कुखुरालाई सरलतापूर्वक तपाईँको राम्रो बचाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। र साथीहरू, आगामी समयमा पनि म यस्तै जानकारीहरू आफूले बुझेको, आफूले भोगेको जानकारीहरू हजुरहरूमा ल्याउने छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। आगामी समयमा पनि फेरि भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।